दर्शकवृन्द, यी नानीको 13 वर्षको कलिलै उमेरमा बिहे भयो। 13 वर्षमा नै बिहे गर्नुभयो हैन?
हजुर।
किन मागी बिहे हो अथवा आफै भागेर बिहे गर्नुभयो?
फकाएर त्यस्तै भन्नु।
14 वर्षको उमेरमा एक सन्तानको जन्म पनि भयो। 1 वर्ष 2 वर्ष जति माया गर्नुभयो उहाँले।
हजुर।
अनि पहिलो श्रीमानबाट तपाईँको बच्चा पनि भयो हैन?
हजुर।
अनि बच्चा उहाँले स्याहार्नुहुन्छ कि हुँदैन? केही फोन गर्ने?
गर्नुहुन्न।
बिहे भएको करिब 1 वर्षमा श्रीमानले छोडेर गएपछि मर्नु न बाँच्नुको अवस्थामा पुगेकी सन्जुले आफ्नो भविष्य देख्न छाडिन्।
मगरै भनेर उता उसको मम्मी बुवाले चाहिँ मगरै भनेर गर्नुभएको त्यस्तो।
अनि तपाईँलाई घरमा पनि स्वीकार्नु भएन? कतिसम्म सम्बन्ध टिक्यो तपाईँहरूको?
1 वर्ष 2 वर्ष जस्तो होला।
पछि जसोतसो जीवन धान्नै पर्यो भनेर उनले आफ्नो जीवन रोजिन्। तर सन्जुका दुःखका दिन तब सुरु भए जब श्रीमानबाट उनी कुटपिटमा परिन्। श्रीमानले सँगै जिउने सँगै मर्ने कसम खाएर पनि आफूलाई विश्वासघात गरेपछि उनले सबै वृत्तान्त हामीलाई सुनाइन्।
उसले उसको बारेमा केही कुरो गर्दैन, उसको कुरो गरे नि रिसाउँछ, अनि मैले नि केही कुरो गर्दैन।
त्यस्तो केही पनि सोधेको छैन अहिले त। यही नानी हुर्काउने भन्ने सोध्छ।
अहिले त्यस्तो काम छैन, सानोतिनो काम गर्छ घर बनाउनेतिर। हामी काठमाडौँमा घुम्न आएको थिएँ, अनि त्यहाँबाट राति परेर उसले रुम बिर्स्यो अरे भन्यो, मैले उता लगेर राखेको थियो, राखे भयो। त्यसपछि सुरुमा चाहिँ थाहा थिएन, अनि बिचमा आएर उसले भनेको थियो, अनि म आफूले छोड्न पनि सकेन नि त, माया गरेको मान्छे। अनि।
आज उनै सन्जुको घरमा आएका छौँ, सन्जुको अवस्था जान्ने प्रयासमा छौँ। आफै कलिलो उमेरमा बिहे भएपछि पहिलो श्रीमानबाट विश्वासघात खाइसकेपछि दोस्रो विवाह गर्न पुगिन्। दोस्रो विवाह उनको कस्तो छ, आखिर कसरी सम्बन्ध विच्छेद भयो, आफै बालिका भएको उमेरमा बिहे कसरी गर्न पुगिन्, सबै कुरा गर्नेछौँ। सन्जु नमस्कार।
नमस्कार।
अब हजुरको चाहिँ 13 वर्षको उमेरमा बिहे भयो होइन, 14 वर्षको उमेरमा तपाईँले एउटा सन्तान जन्म दिनुभयो। तपाईँ आफै एउटा कलिलो उमेरमा बिहे गर्नुभयो, कसरी यो बालविवाह गर्न प्रेरित हुनुभयो अथवा यो कसरी गर्न पुग्यो?
अनि जन्म भयो होला।
13 वर्षमा नै बिहे गर्नुभयो होइन?
हजुर।
किन मागी बिहे हो अथवा आफै भागेर बिहे गर्नुभयो?
फकाएर त्यस्तै भन्नु।
के भनेर तपाईँका श्रीमानले तपाईँलाई बिहे गर्नुभयो नि?
उसले त केही पनि भन्नु भएन। अब उसको काकीहरू आउनु भएको थियो, अनि जाउँ उतै बसौँ भन्नुभयो। म नजाने भन्दाखेरि पनि जाउँ जाउँ भन्नुभयो, अनि गएको
अनि 13 वर्षको उमेरमा बिहा गर्न हुन्न भन्ने थाहा थियो कि थिएन तपाईँलाई?
थियो। पढ्दै थियो त्यो बेला,
उहाँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
16-17 वर्षको हुनुहुन्थ्यो।
ए, उहाँ पनि सानै उमेर रहेछ होइन?
हजुर।
भनेपछि दुवै अल्लारे नबुझ्ने उमेरमै बिहे गरेर जानुभयो श्रीमानको घर।
हजुर।
अनि सम्बन्धमा कसरी खटपट सुरु भयो नि तपाईँहरूको?
सम्बन्धमा म मगर भनेर अब त्यस्तै त्यस्तै भयो।
ए, तपाईँ मगर, उहाँ चाहिँ तामाङ होइन?
हजुर।
अनि सुरुमा बिहे गर्दा त तपाईँलाई राम्रै गर्नुभयो होला नि त, म तिमीलाई माया गर्छु भनेर उहाँले लग्नुभयो होला।
हजुर।
अनि के का पथ मगर भनेर नै तपाईँलाई हेला गर्नुभयो कि अथवा सुरुमा के खटपट भयो?
मगरै भनेर उता उसको मम्मी बुवाले चाहिँ मगरै भनेर गर्नुभएको त्यस्तो।
अनि तपाईँलाई घरमा पनि स्वीकार्नु भएन? कतिसम्म सम्बन्ध टिक्यो तपाईँहरूको?
1 वर्ष 2 वर्ष जस्तो होला।
1 वर्ष 2 वर्ष जति माया गर्नुभयो उहाँले।
हजुर।
अनि पहिलो श्रीमानबाट तपाईँको बच्चा पनि भयो होइन?
हजुर।
अनि बच्चा उहाँले स्याहार्नुहुन्छ कि हुँदैन? केही फोन गर्ने हो?
गर्नुहुन्न।
अनि त्यसपछि तपाईँले सम्बन्ध विच्छेद गर्नुभयो कागजी प्रक्रियामा?
हजुर गरेँ। गरेन त्यसमा त।
अनि दोस्रो बिहे चाहिँ कसरी गर्ने आँट गर्नुभयो नि त पहिलो बिहेबाट धोका खाइसकेपछि पनि?
धेरै माया गर्नुहुन्थ्यो उसले चाहिँ, अनि त्यही भएर साथ
पहिलो श्रीमानले पनि त त्यसै भन्नुभयो होला नि त तपाईँलाई।
भनेन, त्यस्तो भन्नु भएन।
अनि तपाईँको पहिलो बिहे भएको थियो, अनि उहाँले थाहा पाउनु भएको थियो कि थिएन?
थाहा पाएको सबै, छोरी पनि छ भन्नुभएको मैले, अनि
अहिले चाहिँ कस्तो छ नि तपाईँको अवस्था?
अहिले राम्रै छ। हजुर।
छिटै 13 वर्षको उमेरमा बिहे गरेर गल्ती गरेछु भन्ने लाग्यो कि लागेन त?
लाग्यो। हजुर।
घर परिवारमा तपाईँ हेलित हुनुभयो, घर परिवारबाट, श्रीमानबाट अपहेलित हुनुभयो। अनि श्रीमानले कहिलेकाहीँ छोरीको यादमा फोन गर्नुहुन्छ कि हुँदैन तपाईँलाई?
गर्नुहुन्न।
गर्नुहुन्न? तपाईँको पहिलाको घरका कसैले गर्नुहुन्न? अन्तिम पटक तपाईँको श्रीमानसँग, पहिलो श्रीमानसँग के कुरा भयो, कहाँ भेट भयो?
कहीँ पनि भेट भएन।
भएको छैन होइन? अहिले केही फोन सम्पर्क केही हुन्न?
हुन्न।
कहाँ हुनुहुन्छ अहिले उहाँ, थाहा छैन?
काठमाडौँमा हुनु।
ए, अनि उहाँको अर्को बिहे गर्नुभयो कि कस्तो?
गर्नु भएको छैन।
ए, भेट्न मन छैन तपाईँको पहिलो श्रीमानलाई? कि पिट्नुहुन्थ्यो कि कस्तो गर्नुहुन्थ्यो उहाँले?
पिट्नुहुन्थ्यो।
के के भन्नुहुन्थ्यो?
त्यस्तो त केही पनि भन्नु हुँदैन थियो, त्यत्तिकै कुट्नुहुन्थ्यो।
भनेपछि पहिलो बिहे तपाईँको असफल भयो, अब दोस्रो बिहे चाहिँ कतिको खुसी हुनुहुन्छ दोस्रो बिहेमा?
खुसी नै छ।
हो?
हजुर।
दोस्रो बिहेबाट सन्तान छ कि छैन?
छैन,
के इच्छा राख्नुहुन्छ कि अहिले अब यो उमेर अझै सन्तान उत्पादन गर्ने उमेर होइन, तपाईँको भर्खरै अझै पनि नाबालिग नै हुनुहुन्छ होइन? के छ भविष्य, के सोच्नु भएको छ?
त्यस्तो केही पनि सोचेको छैन अहिले त। यही नानी हुर्काउने भन्ने सोच छ।
अनि तपाईँले आफ्नो श्रीमानसँग धेरै आशा राख्नु भएको थियो पहिलो श्रीमानसँग, त्यो आशा निराशामा परिणत भयो होइन? अनि दोस्रो श्रीमानसँग कस्तो छ अहिले तपाईँको अवस्था, सम्बन्ध? उहाँले कतिको माया गर्नुहुन्छ?
धेरै माया गर्नुहुन्छ।
हो?
हजुर।
अनि बसाइ चाहिँ तपाईँको माइतमै छ अथवा घर जानुहुन्छ?
यहाँ पनि बस्छु, उता पनि बस्छु।
ए, उहाँ चाहिँ को को हुनुहुन्छ नि?
उता घरमा मम्मी बुवा मात्रै हुनुहुन्छ।
ए, अनि तपाईँलाई कहिले लाग्यो कि लागेन 13 वर्षको उमेरमा त गलत गरियो, बिहे गरियो, त्यो असफल भयो, अनि फेरि तत्कालै फेरि तपाईँलाई बिहे गर्ने रहर कसरी जाग्यो त? नगरेको भए हुन्थ्यो जस्तो लाग्दैन?
लागेको थियो।
बिहे गर्नको लागि त कम्तीमा पनि 20 वर्ष उमेर हुनुपर्छ नि।
हजुर।
बिहे कस्तो तपाईँहरूको पारिवारिक भेटघाट भएर सिन्दुर हालेर नै बिहे भयो अथवा त्यत्तिकै घरभित्र आउनुभयो?
घरभित्र हुनुभयो अहिले चाहिँ। बिहे अब पछि।
पछि गर्ने।
हजुर।
अहिले चाहिँ सम्बन्धमा हुनुहुन्छ।
हजुर।
अब तपाईँको यो अवस्था देखेर, तपाईँको बच्चाको अवस्था देखेर, यति सानै उमेरमा आफैलाई स्याहार्ने उमेरमा तपाईँले छोरी स्याहारिरहनु भएको छ, तपाईँलाई साथ र सहयोग दिन चाहने, सहयोग गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो अवस्था ठिक छैन भन्नु।
हाम्रो अवस्था ठिक छैन।
अब 13 वर्षको उमेरमा तपाईँको श्रीमतीले पहिलो बिहे गर्नुभयो, त्यो बिहे असफल भइसकेपछि तपाईँहरू दुईजना बिच सम्बन्ध गाँसियो, सम्बन्ध जोडियो। उहाँको विगत थाहा हुँदाहुँदै पनि उहाँलाई स्वीकार्नु भयो। सन्जुजीलाई तपाईँले मनदेखि मायाले उहाँलाई स्वीकार्नुभयो, उहाँसँग सम्बन्धमा गाँसिनुभयो अथवा के के सोचेर सन्जुजीसँग तपाईँ सम्बन्धमा आउनुभयो नि?
मनदेखि नै हो। हजुर।
पहिलो बिहे असफल भयो, पहिलो बिहेबाट धोका पाइसक्नुभयो, अनि पहिलो बिहेबाट पहिला श्रीमानबाट सन्तान पनि थियो, के सोचेर उहाँलाई स्वीकार्नु भयो नि?
सुरुमा चाहिँ थाहा थिएन, बिचमा आएर उसले भनेको थियो। अनि म आफूले छोड्न पनि सकेन नि त, माया गरेको मान्छे, अनि स्वीकारेँ।
अनि पहिला यहाँको श्रीमानले त्यस्तो फोन गरेर त्यस्तो तङ गर्ने गर्नुहुन्छ कि हुँदैन?
छैन।
तपाईँको केही कुरा छैन उहाँसँग, भएको छैन?
छैन। पहिला मसँग आउनुभन्दा अगाडि चाहिँ बोलेको थियो उसको श्रीमानसँग, पहिलाकोसँग, केही भनेन उसले।
अनि यहाँको उमेर चाहिँ कति भयो नि?
मेरो 20।
20 वर्ष।
हजुर।
अनि सन्जुजी त अहिले भर्खरै 16 वर्ष हुनुभएको रहेछ। 16 वर्षको उमेरमा त बिहे गर्न पनि पाइँदैन नेपालको कानुन अनुसार, त्यो तपाईँलाई थाहा भएन? पछि उहाँको उमेर पुग्यो भने हामी दुईजना बिहे गरौँला भन्ने त्यस्तो सोच आएन?
त्यस्तो सोच्न चाहिँ सोचेन। हामी काठमाडौँमा घुम्न आएको थिएँ, अनि त्यहाँबाट राति परेर उसले रुम बिर्स्यो अरे भन्यो। मैले उता लगेर राखेको थियो, राखे भयो। त्यसपछि आफैसँग भयो।
तपाईँ चाहिँ के थरी पर्नुभयो नि?
म थिएँ।
थिम।
तामाङ होइन?
हजुर, तामाङ।
ए, तामाङ र मगर अब दुईजना भेट भयो, अन्तर्जातीय बिहे पनि भयो। अब पहिलो श्रीमानबाट धोका खानुभयो, तेरो जात मिल्दैन भनेर अपहेलित हुनुभयो। अब अहिले पनि तपाईँहरूको जात मिल्दो रहेनछ, जात नमिलेपछि रहन सहन जीवनशैली पनि फरक हुनसक्छ, त्यसले गर्दा भोलि समस्या आउन सक्छ कि सक्दैन?
त्यस्तो केही हुँदैन, त्यस्तो जातपात हेर्दैन। आफूले स्वीकारेपछि अरूले स्वीकार्नु पर्ने भन्ने छैन, त्यही हो।
अब के देखेर चाहिँ सन्जुजीलाई तपाईँले आफ्नो बनाउनु भयो नि?
अब उसको देख्न त के देख्नु, उसको बारी आफूलाई राम्रो लाग्यो,
अनि उहाँको पहिलो श्रीमानको सन्तानलाई माया लाग्छ कि लाग्दैन सन्तानमा?
माया लागिहाल्छ नि, सानो बच्चा छ, माया लाग्छ।
अनि अहिले कसरी जीवन चलाइरहनु भएको छ? तपाईँले के गर्नुहुन्छ, सन्जुजीले के गर्नुहुन्छ?
अहिले त्यत्तिकै हो, बसिरहने, त्यस्तो केही छैन।
के रोजगार छैन तपाईँको पनि?
छैन, पाए चाहिँ गर्ने, छैन अहिले चाहिँ।
अनि कसरी चलाइरहनु भएको छ त? के के कमाइले खर्च धानिरहनु भएको छ?
अहिले त्यस्तो काम छैन, सानोतिनो काम गर्छ घर बनाउनेतिर।
अनि सन्जुजी तपाईँ पनि खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
के के कुरा हुन्छ, उहाँले के के भन्नुहुन्छ तपाईँलाई?
के नि भन्नु,
कहिलेकाहीँ अब तपाईँले पहिला श्रीमानले धोका दिए, फेरि दोस्रोबाट पनि त्यस्तै हुने हो कि भन्ने डर हुन्छ होला नि, त्यस्तो अवस्थामा उहाँले केही सम्झाउनुहुन्छ कि नै तपाईँलाई?
सम्झाउनु
के के भन्नुहुन्छ?
त्यस्तो हुन्न भन्नुहुन्छ।
अनि के छ उहाँसँगको इच्छा चाहना भविष्यमा सन्तान जन्माउने कि अहिले तत्काल त जन्माउने सोच छैन?
छैन।
अझै त तपाईँ आफै बच्चा हुनुहुन्छ होइन?
हजुर, लाग्छ।
त्यो लाग्छ कि लाग्दैन? आफै बच्चा उमेरमा बच्चा स्याहार्नु परेको छ होइन?
हजुर,
कतिको गाह्रो भयो नि सन्जुजीलाई बच्चा जन्माउन स्याहार्न?
धेरै गाह्रो भयो,
चाहनाले बच्चा जन्मिनु भयो कि परिस्थिति त्यस्तै आयो?
परिस्थिति त्यस्तै आयो।
ए, अनि पहिलो श्रीमानले बच्चा जन्मिसकेपछि तपाईँलाई छाड्नु भएन?
हजुर,
कुन अवस्थामा तपाईँ सुत्केरी मनाउन सुत्केरी बार्न आएको माइत बेला उहाँले छोड्नु भयो?
होइन, म यतै बस्थेँ। अब यतै बस्दा ऊ धान रोप्नु जाने भनेर जानुभएको, अनि उतै बस्नुभयो, आउनु भएन।
अनि छोरी होइन तपाईँको?
हजुर,
अनि छोरी जन्मिसकेपछि तपाईँहरूको सम्बन्ध बिग्रिया हो कि नजन्मिँदै त्यस्तै थियो?
नजन्मिँदै त्यस्तै थियो।
के के भन्नुहुन्थ्यो? पिट्ने कुट्ने गर्नुहुन्थ्यो?
हजुर, नानी पेटमा हुँदाखेरि नि बेसरी काम लाउनुहुन्थ्यो।
काम गर्नुहुन्थ्यो, झगडा परिरहन्थ्यो दिनदिनै?
हजुर,
अनि के भन्नुहुन्थ्यो त झगडा पर्दा तपाईँले? मलाई यसरी पिट्ने मार्ने किन गर्नुहुन्छ भन्नु भएन तपाईँले? अनि अहिलेको श्रीमानले त त्यस्तो गर्नुहुन्न, के भन्नुहुन्छ?
गर्नुहुन्न, केही पनि भन्नुहुन्न।
न यसरी बसौँ हाम्रो भविष्य यस्तो हो भनेर केही भन्नुहुन्न? केही कुराकानी हुन्न भविष्यको बारेमा?
हुन्छ,
के सोच्नु भएको छ सन्जुजीसँग अब भविष्यमा कसरी अगाडि बढ्ने त्यस्तो केही छ परिकल्पना?
अब एकचोटि विदेश जाऊँ भनेर सोचेको छु, आएर बस्नुपर्छ।
अब पहिलो श्रीमानबाट उहाँले धोका खानुभयो होइन, उहाँलाई कहिले कसरी सम्झाउनुहुन्छ नि बेला बेलामा?
उसले उसको बारेमा केही कुरो गर्दैन, उसको कुरो गरे नि रिसाउँछ, अनि मैले नि केही कुरो गर्दैन।
कहिले उहाँको पहिलो श्रीमानलाई फोन गरौँ जस्तो लाग्दैन?
छैन।
ए, अनि तपाईँको चाहिँ पहिलो बिहे उहाँसँग होइन?
हजुर,
ए, माया कसरी बस्यो नि तपाईँहरू दुई बिच?
त्यही फेसबुकबाटै हो बस्नु चाहिँ, अरू चाहिँ केही छैन, फेसबुकबाटै हो।
सहयोगको अपेक्षा राख्नुहुन्छ तपाईँले पनि?
हजुर, राख्छु।
के भन्नुहुन्छ तपाईँलाई हेरेका दर्शकलाई?
आफ्नो चाहिँ आर्थिक अवस्था चाहिँ अलि कमजोर छ, त्यही भएर काम भयो भने मिलाइदिनु भन्ने छ।
हुन्छ, तपाईँहरू सधैँ मिलेर बस्नुहोला। पहिलो श्रीमानबाट सन्जुजीले धोका खाए पनि तपाईँले चाहिँ धोका नदिनु होला नि फेरि भविष्यमा, कि दिने विचार छ?
छैन,
फेरि हामी पछि आउँदा फेरि त्यस्तो तपाईँहरू बिच सम्बन्ध नबिग्रियोस् नि।
त्यस्तो केही हुँदैन।
ल सन्जुजी, तपाईँ पनि खुसी हुनुहोला, उहाँले त सधैँ माया गर्नुहुन्छ, तपाईँले पनि माया गर्नुहोला है त।
हुन्छ,
ल, धेरै धेरै धन्यवाद।